विराज भट्ट र जयकिशन बस्नेत वर्षौं पहिलेदेखि नै एउटै फिल्डमा सँगै काम गरेर यो ठाउँसम्म आइपुगेको कलाकारहरू हुन्। बिस्तारै एकजनाले फिल्म बनाउँछ र अर्कोले भने मिडियामा आएर दुनियाँ थरी नाना थरी गाली गरिराखेको हुन्छ। कुनै पनि नयाँ मुभी रिलिज हुनुभन्दा अगाडि होस् या रिलिज भए पछाडि एउटा न एउटा कुरालाई लिएर कन्ट्रोभर्सी भइरहेको हुन्छ। अहिलेभन्दा केही समय अगाडि विराज भट्ट र समीर भट्टको मुभी बाह्र गाउँ रिलिज भएको थियो र त्यति बेला पनि बाह्र गाउँलाई लिएर कन्ट्रोभर्सी भइरहेको थियो। बाह्र गाउँको कन्ट्रोभर्सी हुँदाखेरि मेन मिडियामा आएर अलिकति धेरै उफ्रिने भनेको जयकिशन बस्नेत रहेका थिए। त्यति बेला बाह्र गाउँलाई लिएर जयकिशन बस्नेतले छुट्टा छुट्टै मिडियामा गएर छुट्टा छुट्टै बनाइराख्थे।
अब टेलरमा ध्यान दे भनेर सोभिताले भन्दा सोभितालाई गाली गरिरहेछ। दिमाग खुस्किया हो कि होइन, दिमाग पङ्चर भयो कि होइन, यो बुढेसकाल लगाएर बौला हो कि मलाई थाहा छैन होइन। पहिल्यैदेखिको घमण्डीपना धेरै थियो होइन। अरू अगाडि देखाउन सक्छ, मेरो अगाडि चाहिँ देखाउन सक्दैन। नेपाली फिल्म नेपाली निर्माता निर्देशकलाई बाल दिँदैन, त्यो पनि हो। जसले विराज भट्ट बनायो उनीहरूलाई कसैको मतलब नगर्ने त्यो त भएन नि त। के अरे आफूलाई बुढेसकाल लाग्यो भन्दैमा छोरोको भविष्य नबिगार।
विराज भट्ट र जयकिशन बस्नेत वर्षौं पहिलेदेखि नै एउटै फिल्डमा सँगै काम गरेर यो ठाउँसम्म आइपुगेको कलाकारहरू हुन्। बिस्तारै एकजनाले फिल्म बनाउँछ र अर्कोले भने मिडियामा आएर दुनियाँ थरी नाना थरी गाली गरिराखेको हुन्छ। आखिर किन? कतै यो यिनीहरूको प्री प्लान त होइन? किन यो सब कन्ट्रोभर्सीहरू अडियन्सलाई झुक्क्याउनको लागि, अडियन्सलाई हलसम्म ल्याउनको लागि मात्रै गरिएको हो त? हो, यही कुरा खुलाएका छन् जयकिशन बस्नेतले आफ्नो पोडकास्टमा। तपाईँहरू आफै हेर्नुहोस् यो क्लिप।
जस्तै कतिले भन्छन् कि त्यो हुन्छ नि त्यो ताइना दुईका मान्छेहरू, यो जयकिशनले गाली खान थाल्यो त्यसपछि पछि यसले कुरा चेन्ज गर्यो भन्छ नि। यसको लागि होइन मलाई थाहा थियो यो हुन्छ भनेर फेरि। त्यही भएर यो हामीले प्लानिङ गर्ने बेलामा होइन थुप्रै मिडियाहरू छ, जस्तै आशिष नेपाल मिडिया ताजा खबर, कृष्ण पाण्डे डिएमजी र शीतल संसार, ताजा खबर टिभी सञ्जीव मिगेन्द्र रिजाल, मिगेन्द्र सुवेदी, थुप्रै मान्छे छ कि त्यहाँ हाम्रो पासाङ 15-20वटा मिडिया हामीले प्लानिङ नै गरेर गरेको क्या त्यो चाहिँ हामीले। तर हाम्रो टार्गेट चाहिँ के थियो भने 1.5 महिनाभित्रमा मेरो फोटो जलाउनु थालिसकेको हुन्छ हेर भनेर भनेको थिएँ कि मैले। 1.5 महिना पनि लागेन, एक हप्तामै भयो। मलाई त पुरा रिपसिप लिएर सब आउनु थालिसकेको थियो। अलिकति कन्ट्रोभर्सीमा ल्याइदिनु पर्ने थियो। मैले छक्का पन्जा 5 चल्छ भन्दै आउँथ्यो मलाई, किनभने दिपक राज गिरी र दिपाले धेरै गाली खान्थ्यो क्या, हो कि? अनि त्यो चिजमा खेले हो क्या मैले। यस्तोमा खेल्न मलाई आउँछ क्या। पुजार सार्कीको बेला नि मैले त्यही गरेँ। राजको चल्ने भए त पहिला साङ्लो पनि चल्नु पर्ने हो नि। खास पनि बाह्र गाउँभन्दा साङ्लो राम्रो छ, तर त्यहाँ एउटा सिम्पेथी गेम खेल्ने हो क्या त्यो यो छ।
है।
अझ मलाई धेरै नयाँ निर्माता निर्देशकहरूले मलाई पब्लिसिटीको जिम्मा दिन आउँछन् कि, तर म किन म अरूको काम किन खोजिदिने भनेर होइन मैले कति फिल्म छोडिदिएको छु, जबकि मलाई पैसा आउँथ्यो त मैले गरिदिइरहेको छु। मलाई निता ढुङ्गानाको ऊ फिल्मबाट नै अफर आएको, के अरे हालसालै चले रसो दीर्घ, रिचा घिमिरे र शङ्कर घिमिरेको तेल भिजा अहिले रिलिज हुन लागेको दयाङ राईकै फिल्म छ, जितु नेपाल र ऊ खेले कारसाङको निर्माता निर्देशक एम शेर्पाले मसँग 3टा मिटिङ गरिसक्यो।
रसो दीर्घ। कारसाङ।
बाह्र गाउँपछि मलाई रिचा घिमिरे र शङ्कर घिमिरेले पनि त्यही भन्यो, के गरौँ न यस्तै चिज। निता ढुङ्गाना हरिहर अधिकारीले पनि त्यही भनेको थियो मलाई। तर त्यस्तो चिज गर्नलाई पनि होइन केही चिज चाहिन्छ कि, जस्तै विराजको भने पहिलाको फ्यानहरू थियो कि, फ्यानहरूलाई जगाउने हो कि। यस्तो जस्तै विपिन कार्कीलाई मैले गाली गरेँ भने होइन, विपिन कार्कीको त्यस्तो सपोर्टमा कोही पनि आउँदैन, किन विपिन कार्की एक्टिङमा बवाल हो, उसलाई मन पराउने मान्छे धेरै छन्, तर होइन त्यो एकदमै डाइहार्ड टाइपको राजेश हमाल दाईको फ्यानहरू टाइपको छैन क्या उसको, विराजको टाइपको छैन। यस्तै गर्न मिल्ने अब कसलाई गर्न मिल्छ थाहा छ? राजेश हमाल दाईको फिल्म अहिले आउँदैछ नरसिंह भन्ने होइन, त्यसमा मिल्छ। निखिल उप्रेतीको फिल्ममा एड गर्न मिल्छ, फेरि उहाँहरूको फ्यानहरू छ क्या।
Body, I'm an icon, man. Damn, my girl about a 10. I should fuck her in a Benz.